यो समाजमा भएका मान्छेहरूको बौद्धिकतामा परिवर्तन आउनुपर्छ। त्यो बौद्धिकतामा परिवर्तन ल्याउने व्यक्ति भनेको शिक्षक हो, जसले विभिन्न खोज अनुसन्धान र आफ्नो अनुभवबाट आएका कुराहरूलाई विद्यालयमा ल्याएर बालबालिकाहरूलाई पस्किने गर्ने, होइन? यिनै महान शिक्षकहरूसँग अहिले हामी 1-1.5 घन्टाको बसाइ बसेर निक्लेर आएका छौँ। के गर्दा बालबालिकाहरू खुसी हुन्छन्, के गर्दा बालबालिकाहरूले हाम्रो कुराहरू बुझ्न सक्छन् भन्ने कुरा हाम्रो बुँदागत रूपमा भन्ने र एउटा साथीले भनेपछि अरू साथीहरूले ताली बजाउने है। र हामी ईश्वर सरबाटै सुरु गरौँ ल। ल सर।
असल शिक्षक कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ मलाई चाहिँ के लाग्छ भने एउटा असल शिक्षक चाहिँ सबभन्दा पहिला असल श्रोता हुनुपर्छ।
असल, भेरी गुड, एक्सलेन्ट।
हामीले हाम्रो विद्यार्थीहरूका कुराहरू, उनीहरूका सबै कुरा सुनेर मात्र अनि बल्ल आफ्नो कुराहरू राख्नुपर्छ जस्तो लाग्छ।
Thank you sir.
असल शिक्षक बन्नको लागि मलाई लाग्छ एउटा शिक्षक चित्रकार नै बन्नुपर्छ।
Very good, excellent.
उसको सबै कला बुझ्नुपर्छ।
एकदम।
उसलाई चाहेको अनुसार, चाहना अनुसार हामी त्यसमा समेट्न सक्नुपर्छ।
वाह, भेरी गुड, क्ल्याप गर्नुहोस् है एकदम।
हामीले पढेको बेला चाहिँ "School is our second home" भनेर भन्ने गर्थ्यौँ, होइन? अनि बच्चाहरूले चाहिँ आफ्नो 10 वर्ष र 6 घन्टा, दिनको 6 घन्टा जति स्कुलमै बिताएको कारणले चाहिँ उनीहरूको आधा संस्कार चाहिँ स्कुलबाटै हुन्छ र हामीले राम्रो संस्कार र मोरल्स दिएर उनीहरूलाई घर पठाउनु पर्छ।
Very good, excellent.
चाहिँ एकदम साइकोलोजी पनि एकदम राम्रो हुनु पर्यो पहिला चाहिँ, होइन, टिचरहरू। अनि मेन्टली, इमोसनली पनि हामीले कनेक्ट हुनु पर्यो बच्चाहरूसँग। अनि त्यो माहौललाई
हस्, धन्यवाद।
एउटा असल शिक्षिका शिक्षक बन्नलाई चाहिँ आफू पनि असल अभिभावक बन्नुपर्छ।
Very good, excellent.
एउटा असल शिक्षक बन्नलाई चाहिँ बच्चाहरूलाई, जब बच्चाहरू स्कुलमा प्रवेश गर्छन्, ताकि त्यो बच्चाहरू त्यो स्कुलमा छ उनीहरू सधैँ ह्याप्पी हुन् भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद।
शिक्षक भनेको एउटा कलाकार हो। त्यसकारण शिक्षक एउटा आमा जस्तो बन्नुपर्छ बच्चाहरूको लागि। र शिक्षक भनेको विषयवस्तुमा पनि त्यत्तिकै पोख्त हुनुपर्छ।
Very good, excellent.
बच्चाहरूमाथि समान व्यवहार गर्ने, आमाको व्यवहार गर्ने।
मान्छे नै शिक्षिका शिक्षक बन्न सक्छ।
शिक्षक भनेको बच्चासँग बच्चाले चाहेको अनुसारको आफूलाई चाहिँ नि चाहे अनुसार रूपान्तरण गर्न व्यक्ति।
रूपान्तरण गर्न सक्ने व्यक्ति नै शिक्षक हो है।
शिक्षक चाहिँ सबै साइन्स साइकोलोजी बुझ्दा बुझ्दै सबै विषयको ज्ञान हुन आवश्यक छ
भन्ने बुझिन्छ। Thank you.
शिक्षक एउटा मार्गदर्शकको रूपमा काम गर्नुपर्छ।
धन्यवाद सर। Thank you.
असल शिक्षक बन्नको लागि चाहिँ सबैभन्दा पहिला विद्यार्थीको भावना चाहिँ राम्रोसँग बुझ्नु।
Thank you.
एउटा असल शिक्षक बन्नको लागि त्यो शिक्षक जहिले पनि हँसिलो मुद्रामा हुनुपर्छ।
Thank you.
असल शिक्षक हुनको लागि चाहिँ पहिला त इन्भाइरोमेन्टमा इजिली एडप्टेसन हुनु पर्यो, अनि उनीहरूको अनुसारले मोल्ड हुनु।
Very good, thank you.
शिक्षक हुनको लागि त्यसमा पहिला आफूमा पूर्ण रूपमा ज्ञान हुनु पर्यो, जसले उसले चौतर्फी विकास गर्न सक्छ बच्चाहरूलाई। अनि उसमा सहनशीलता पनि हुनु पर्यो, किनकि अब विभिन्न उसमा आएको हुन्छ नि बच्चा, विभिन्न सामाजिकबाट आएको हुन्छ, कुन बच्चालाई कसरी हामीले ह्यान्डल गर्ने त्यसमा त्यो खुबी हुनुपर्छ।
Thank you.
हामीले टिचर भन्दा पनि आफूलाई आफ्नो फेसिलिटेटर भन्नुपर्छ।
Very good, thank you. एउटा शिक्षक उसको बाआमा हो, उसको मामा हो, उसको अङ्कल हो, उसको आन्टी हो, काका हो, काकी हो, अनि मात्र उसको के हो त शिक्षक शिक्षिका हो। शिक्षकले पनि हार्नुहुन्छ, शिक्षकले पनि जित्नुहुन्छ नै भन्ने कुनै ग्यारेन्टी छैन भन्ने हो। र मैले चाहिँ यसको लागि उत्प्रेरणाको लागि चाहिँ यहाँहरूलाई एउटा यो क्रियाकलात्मक अभिभावक किताब भन्ने मसँग रहेछ होइन, यो पुस्तक फर्स्ट हुनेलाई दिन्छु मैले, हुन्छ नि कुरा। त्यही फर्स्ट हुनेहरूसँग चाहिँ मागेर के गर्नु पर्यो, हामीले पढ्नु पर्यो अहिले। अब यसलाई हामीले के गर्नुपर्ने भने टाउकोमा राख्ने हो। अब कसको अड्छ राख्नुहोस्, अब अड्दैन भन्नु भने खोजेकै नअडाउनु लाग्यो, सबैको अड्यो भने त काम भएन नि होइन। अब हात झार्नुहोस्, राख्नुहोस्। अब जसको झर्छ उसले छोड्दै जाने हो, हामी जसरी नै एकजना बनाउँछौँ अन्तिममा होइन। अनि पहिले झरेपछि एक ताललाई टिप्नु न, 1 2 3 भएको छैन, 1 2 3 यस्तो।
ठिक छ, खोकी लाएर झरेको तपाईँ पनि के बस्नु पऱ्यो?
चुइङ्गमले त आफ्नो पाइँदैन है फेरि।
केही गर्नु पाइएन। ल, हावा लागे नि लाग्छ, केही हुँदैन। अब हामी घुम 1 2 3 भनेपछि मिसबाट हिँड्न सुरु गर्छौँ होइन। यो सर्कलमा सरल यता फर्केर हिँड्नुहुन्छ। हिँडाइमा तपाईँलाई उहाँले अड्काउनु भयो भने धकल दिनु पाइन्छ, बुझ्नु नि कुरा होइन? ल 1 2 3, ल उता फर्किनुहोस् है त, मिसमा यता जानुहोस् है त। हिँडाइमा अलि अलि छिटो हिँड्नुहोस्, जसरी झार्ने आइडिया थुप्रो छ, म लाएरै छोड्छु। ताली बजाउँदै हिँड्नुहोस् है, ताली, clap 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 है। छोड्नुहोस् है, छोडिदिनुहोस्, झरेपछि छोडिदिनुहोस्। क्ल्याप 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 है। अलि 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 छिटो गर्नुहोस् त, अलि छिटो है। भयो भने बच्चा हिँडे जस्तो अलिक छिटो हिँड्नुहोस् है, छिटो हिँड्नुहोस् है, छिटो हिँड्नुहोस् है।
टाउको चाहिँ नहल्लाउनुहोस् है,
हजुर, ताली बजाउनुहोस् है, क्ल्याप गर्नुहोस्, क्ल्याप गर्नुपर्छ।
टाउको चाहिँ नहल्लाउनुहोस् है।
क्ल्याप गर्दै हिँड्नुहोस् है, क्ल्याप गर्दै हिँड्नुहोस् है। स्टप। ल अब तपाईँहरू सिट डाउन भन्दाखेरि बस्ने हो होइन, अनि अप भनेपछि उठ्ने है। Sit down.
खसेन त।
अब म भनिहाल्छु, बोलाइहाल्छु। Up down up down up left, फेरि हिँड्नु है त। ल 1 2 3 को है, हिँड्नुहोस् है। क्ल्याप, हामी बाहिर गएर ताली बजाउनु है। क्ल्याप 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 है। अब उनीहरू पनि गर्नुपर्छ, अलिक छिटो है, अलिक छिटो हिँड्नु है, अलिक छिटो हिँड्नु है। तपाईँलाई हिँडेको मन परेन भने धक्का दिनु पाइन्छ है। अलिक छिटो हिँड्नुहोस्, अलिक अलिक छिटो हिँड्नुहोस् है। तपाईँ झर्नै पर्छ, म झर्नु हुँदैन नि। ल अब तपाईँ ठिक छ, त्यहाँबाट आउने साथीहरूमा तपाईँले यहाँबाट निक्लेर गएर त्यो बेन्चमा छोएर आउनुपर्ने। ल जानुहोस्, यहीँ आउनुपर्छ है। जानुहोस् त्यहाँ, उहाँ त्यो त्यहाँ बेन्चमा छोएर आउने क्या सबै। आउँछ आउँछ।
हावा लागेको छ, हावाले झरिहाल्छ।
ऊ अगाडिको त्यो बेन्च नै। हजुर।
हावा लाग्यो होइन, आउँदाखेरि हाम्रो हिसाब मिल्छ होइन।
यहाँ त धेरै हावा लाग्यो त, हावा लाग्यो त धेरै।
ओहो। ल विनर उहाँको लास्ट थियो।
यस्तो हावा चलेको।
हाम्रो सत्यम सर उत्कृष्ट हुनुभयो होइन, तपाईँ फर्स्ट हुनुभयो होइन, लास्ट तपाईँ हो, उहाँ फर्स्ट भएको उहाँलाई नै थाहा पाइन्छ फेरि। अनि सरलाई चाहिँ हामीले यो हाम्रो क्रियाकलात्मक अभिभावक शिक्षाको पुस्तक हस्तान्तरण गर्दैछौँ होइन। शिक्षक साथीहरूले जोरदार ताली बजाइदिनु होला है।
स्कुल टिचरलाई हामीलाई पनि
फोटो पनि खिचिदिनु सर एउटा।